NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा भोलि संसदमा के होला? राष्ट्रपतिले नीति र कार्यक्रम हिजो पेश गर्नुभयो, तर धन्यवाद प्रस्ताव पनि पारित भएन। कांग्रेसले अवरोध कायमै राखेको छ। आज एमाले अध्यक्ष केपी शर्मा ओलीले कटाक्ष गर्दै भन्नुभएको छ, अब गृहमन्त्रीले बोल्न नपाउने हो भने कांग्रेसले बोल्न पाउँदैन, हामी प्रतिवाद गर्छौँ। अब के होला त संसदमा? भिडन्तको तयारीमा सत्तापक्ष र प्रतिपक्ष बन्धक बनाउँदै संसदलाई। हामी यसबारेमा आज विशेष खुलासा गर्दैछौँ। हाम्रो बिचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु देवप्रसाद तिमिल्सिनाजी, नेता नेपाली कांग्रेस।
धन्यवाद।
र दामोदर बैरागीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु, नेता नेपाली कांग्रेस पार्टी एमाले। अब भन्नुहोस्, तपाईँले संसद किन अवरोध गरिराखेको? जनता जान्न चाहन्छ, बताउनुहोस् यसको पछाडिको रहस्य, कारण, आधार।
संसद हामीले अवरुद्ध गरेका छ कि सत्ता पक्षले गरेका छ भन्ने कुरा तपाईँ त आफै पत्रकार हुनुहुन्छ। हामीले सुरुदेखि उठाउँदै आएका कुराहरू हो। आज नयाँ कुरा नयाँ उठाएको कुराहरू होइन। धेरै लामो समय 2-3 महिना अगाडिदेखि उठिरहेका कुरा हो। सहकारी प्रकरणमा संसदीय समिति नै गठन गर्नु पर्यो, नभएदेखि यो हाउस चल्दैन। जनताका चाहिँ अब ढुङ्गा कुटेर मकै पोलेर ठेला चलाएर राखेको पैसा हिनामिना भएको छ, यसमा ठुल्ठुलो मान्छेहरूको हात छ भन्ने कुरा त हामीले गरिराखेका छौँ। प्रतिपक्षको साथीहरू पनि तयार नै हुनुहुन्थ्यो पहिला। उहाँहरू त हामीभन्दा अगाडि नै आवाज उठाउनुहुन्छ कि भन्ने थियौँ। सत्ता पक्षको साथीहरू विगतमा प्रतिपक्ष हुँदा हामी सत्तामा भएर कुरा उठाउँदै गर्दा प्रतिपक्षले झन् हतार गरेर उठाउँछ कि भन्ने थियो। अहिले त स्वयं उहाँहरू सत्तामा गइसकेपछि हामीले उठाएको कुराहरूले त उहाँले सहजै रूपमा।
तर सत्ता पक्षले भनिसक्यो तपाईँहरूको व्यक्तिगत कुरा हो, सहकारी ठगी प्रकरण गृहमन्त्रीको संलग्नता छैन भनेर स्पष्ट रूपमा भनिसक्नुभयो त केपी शर्मा ओलीले।
अब छ छैन,
आइजिपीले, प्रधानमन्त्रीले।
अब छ छैन भन्ने कुरा त एउटा प्रधानमन्त्रीले, गृहमन्त्रीले भन्ने कुराहरू उहाँ जज त होइन, उहाँले डिसाइड गर्ने त होइन। त्यसकारण छानबिन प्रक्रियामा होइन भनेदेखि झन् कांग्रेस त यो अनाको कुरा उठाउँदो रहेछ भन्ने भइहाल्छ नि त। छ छैन भन्ने कुरा प्रमाणले बोल्छ। समिति गठन गर्दैमा के भयो र? सत्ता पक्षकै संयोजक हुन्छ त्यसमा, हामी त एक दुईजना पर्ने होला कांग्रेसको। त्यो त यथार्थ कुराहरू त बहुमत उहाँहरूकै हुन्छ, सत्ता पक्षकै। समिति बनाएर हेरौँ छ छैन भन्ने कुरा छानबिन हुन्छ। लिया छ छैन भन्ने कुरा त मैले बहस गरेर फलानले लिएकै छ भनेर दोषी मैले कडार गरेको छैन।
त्यसो भोलि संसद चलाउन तपाईँहरू सहयोग नगर्ने के अवरोध गर्ने? ठ्याक्कै भन्नुहोस्।
संसद जहिलेसम्म संसदीय समिति बन्दैन तहिलेसम्म सदन चल्दैन। हाम्रो तर्फबाट हामीले चल्दैन।
सदन चल्दै चल्दैन। अब दामोदरजी के गर्ने त? तपाईँहरू किन संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्न? के कारणले तपाईँहरूलाई रोक्यो? यसको पछाडिका रहस्य खोल्नुहोस् आज।
अब यस्तो छ, समिति बनाउनलाई पनि केही क्लुहरू चाहियो नि त, नजिरहरू चाहियो, विषय चाहियो। के विषयमा गर्ने त? त्यसलाई उहाँहरूले जुन विषय उठाउनु भएको छ त्यो विषय केन्द्रित छैन। त्यो विषय छैन।
विषय केन्द्रित छैन।
त्यो के केन्द्रित छ भने व्यक्ति केन्द्रित छ के।
हाम्रो देशको गृहमन्त्री सहकारी ठगी प्रकरणमा मुछिनुभयो, अनि व्यक्ति होइन र यो देशको नीति नियम बनाउने अनि व्यक्तिलाई छोडिदिने, तपाईँले गल्ती गर्नु भने छोडिदिने, प्रधानमन्त्री गल्ती गर्दा छोडिदिने, गृहमन्त्री गल्ती गर्दा छोडिदिने, गजबको कुरा गर्नुहुन्छ दामोदरजी।
सुन्नु न, सुन्नु न, सुन्नु न, व्यक्ति सुन्नु न, व्यक्तिलाई हामीले छोडिदिने भने कसको विश्वास गर्ने त? कसको विश्वास गर्ने त? प्रधानमन्त्रीले तलसम्म सोधेर आउनुभयो, रोस्टममा बोलेर बसेर उभिएर बोल्नुभयो नि प्रधानमन्त्रीले। महान्यायाधिवक्ता के ख्यालख्यालमा राखेको मान्छे हो?
अनि महाधिवक्ताले जे भने त्यही हुन्छ, त्यसमा उहाँलाई क्लिन चिट दिन मिल्छ?
महान्यायाधिवक्ता हो, हामीले भनेको त्यही हो। जाँचबुझ गर्ने सरकारी निकायहरू छन्, ती
उहाँहरू न्यायमूर्ति हो, प्रधान न्यायाधीश हो,
प्रधान न्यायाधीशको हामीले कुरा गरेका छैनौँ।
महाधिवक्ता प्रधान न्यायाधीश हो, प्रधानमन्त्री प्रधान न्यायाधीश हो, केपी शर्मा ओली प्रधान न्यायाधीश हो।
खोइ त अदालतमा मुद्दा गयो खोइ त नि, अदालतमा मुद्दा खोइ त नि, मुद्दा खोइ त मुद्दा अदालतमा जानु पऱ्यो नि त।
तपाईँलाई थाहा छैन मुद्दा कहाँ छ भन्नुहोस् त, तपाईँ प्रश्न बताउनुहोस् त।
मुद्दा तपाईँको सहकारीको मुद्दा तपाईँको पोखरैको मुद्दा छ नि, प्रकरणमा नाम आएको छ।
देवप्रसाद तिमिल्सिनाजी, सुदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम आएको छ।
उहाँले एक करोड
तपाईँले त
नाम त
रुपियाँ त सुन्नु न, होइन न, त्यहाँ त प्रश्न
त्यहाँको जनतालाई धोका दिनुभएको छ। तपाईँलाई त्यहाँको
नाम
छ,
जनताले छ नि बहिष्कार गर्छन् भोलि।
आएको नाम आएको त आर्जु देउवाको नाम आएको छ, खोइ त छानबिन गरे?
होइन होइन, उहाँको लिखित आउनु पर्यो नि आर्जु देउबाको
दामोदरजी, तपाईँलाई छ नि त्यहाँको जनताले
मन्जु खाँडको
कुरा मौखिक
धिक्कार भन्छ।
किन छानबिन नहुने त?
दामोदर भनेको धिक्कार हो, निकम्मा हो।
होइन यो त
टेकबहादुर गुरुङ भ्रष्टाचारी हो भन्ने चाहिँ अदालतले प्रमाणित गर्यो, किन नारा ल्याउनुहुन्छ त?
के
पोखरावासीलाई तपाईँले न्याय दिनुभयो, सहकारी पीडितलाई न्याय दिनुभयो, सुदर्शन
कहाँ कुन अदालतले सफाइ दियो?
पोखरा
सहकारी पीडितलाई न्याय दिनुभयो।
दिन्छौँ हामी न्याय, दिन्छौँ हामी न्याय, सरकारी पीडितलाई न्याय हामी दिन्छौँ।
तपाईँको नैतिकता खोइ, खोइ इमान्दारिता? तपाईँ त ठगको पक्षमा हो, तपाईँलाई म प्रमाण दिन्छु।
सरकारी,
होइन
तपाईँले यो आरोप लाउनु भयो,
होइन,
होइन
तपाईँ यो ठगको पक्षमा
त्यहाँको जनताले भनेको होइन, गलत
होइन होइन,
प्रश्न सोद्धाखेरि गलत कुरा नगर्नुहोस्।
होइन। जनतालाई सोध्नुहोस्, त्यहाँको
कसको ठग्यौँ हामीले?
पोखराको
सुन्नुहोस् न, त्यहाँको जनतालाई
कसको ठग्यौँ हामीले?
जनता ठगीमा परेको छ,
सहकारी
कसरी ठगिए?
तपाईँलाई भोट
सुदर्शन सहकारी
कसरी ठगिए?
हाल्ने जनता ठगीमा छन्।
त्यहाँको जनता ठग्या भन्नुहोस् न, भन्नुहोस्।
काङ्ग्रेस, सुन्नुहोस्, म प्रश्न भन्छु, यो कुरा म प्रश्न भन्छु। अब उहाँहरूले जे माग राख्नुभएको छ नि, साँच्चै छानबिन गर्ने हो भने कांग्रेस पर्छ, कांग्रेस पर्छ।
पराउनु त तयार छु त हामी,
हिजो हामीले भनेनौँ शेरबहादुर देउवाको नाम जोडियो, गयो, कहाँ गयो?
होइन जसको नाम जोडेर ल्याउने
मन्जु खाँडको नाम जोडियो, गयो। आर्जु देउवाको नाम जोडियो, गयो। टेकबहादुर गुरुङको नाम जोडियो, गयो।
होइन, नाम मात्रै जोड्नु त अरू कुरा, नाम जोड्नु भनेको कुरा र प्रमाण
तपाईँ एउटा कुरा के हुन्छ भने बाटामा हिँडेका मान्छेहरूले तपाईँको चाहिँ फलानु भ्रष्टाचारी हो, फलानु ठग हो, फलानु यो हो भनेर हुन्छ?
होइन होइन, त्यो गलत कुरा हो। उहाँको प्रत्यक्ष उसमा चाहिँ होइन होइन, मुद्दा नभए
मुद्दा कहाँ छ? उहाँले पहिला अदालतमा मुद्दा छ भन्नुभयो, कहाँ छ त? कुन अदालतमा छ त मुद्दा?
कसको
पोखराको कुन कुना छ?
पोखराकोमा पैसा लिएको माग गरेको छैन।
तपाईँले मलाई ठग्यो, तपाईँहरू ठग हो भन्नुभयो नि, पोखराको कहाँनिर छ र म ठग भएँ ल भन्नुहोस्
सुन्नु न, पोखरामा पोखरा
तर काठमाडौँ महानगरपालिकाको कुरा त मान्नुहुन्छ,
त।
होइन, पोखरैको छैन, पोखराको किन मान्नुहुन्न उहाँले?
पोखरा महानगरपालिकाको कुरा तपाईँ मान्नुहुन्छ, भरतपुर महानगरपालिकाको कुरा मान्नुहुन्छ।
पोखरामा 1 करोड पैसा
के मान्ने
आज त्यहाँको महानगरपालिकाको प्रतिवेदनमा रवि लामिछानेको नाम छैन।
छैन? ल्याउनु न, यहाँ देखाउनु न,
तपाईँलाई म देखाइदिउँ, महानगरपालिकाको प्रतिवेदन देखाइदिउँ।
देखाउनु न, ल्याउनुहोस्, ल्याउनु ल्याउनु न, ल्याउनु न।
बकाइदा छ नि यार,
दामोदर बैरागीजी,
एकदमै छ। तपाईँले यस्तो कुरा भएको कुरालाई स्वीकार्नु
ठगमा छैन के?
झुटो कुरा नबोल्नुहोस् न।
ठग त्यसै ठग नभन्नु न।
के गर्ने? लिया पैसा ठग्या भयो भने त सहकारीमा सदस्य नभएकोले पैसा लिए ठग भएन,
पैसा लिएपछि,
पैसा लिएपछि
तिर्नु पऱ्यो नि त।
जनताको पैसा तपाईँले लिइसकेपछि,
त्यसो भए त मैले पनि ऋण खाएको छु नि त, म ठग हो?
होइन न, तपाईँको ऋण खानु र उसको ऋण खानु अलग हो नि।
मैले ऋण खाएको छु नि, ठग हो?
सहकारीबाट तपाईँले पैसा लिन मिल्छ?
चुनावमा मैले पैसा खर्च गरेको छु नि, म ठग हो?
तपाईँले लिएको सहकारीको पदमा भएर त्यहाँको सेयरबल
उहाँहरू के गर्दै हुनुहुन्छ म भनौँ, रवि लामिछानेलाई देखाएर उहाँ आफ्ना त्यहाँभन्दा खतरनाक मुद्दाहरू बार्गेनिङ गर्न खोज्नु भएको छ नेपाली कङ्ग्रेसले।
होइन, हाम्रा बार्गेनिङ छैन, हामी एकदमै सबै मुद्दा उठाए हुन्छ। तपाईँहरूका मुद्दा सुन्नुहोस्, सुन्नु न, तपाईँसँग भइरहेको
देवप्रसादसित मेरो कुनै लेनदेन छैन, उहाँ र म जति मिल्ने त्यहाँ चाहिँ अरू मान्य पनि होइन होला।
तपाईँसँग होइन तपाईँ
तर काङ्ग्रेसले मुद्दा के उठाएको छ भन्नुहुन्छ भने यो कुरा गरेर हिजो हामीले देखेनौँ, जलारीको कुरा उठाएर, पशुपतिको जलारीको कुरा उठाएर 100 किलो सुन वसारियो र 100 किलो सुनमा आज 39 किलो सुन कहाँ छ
हामीले सुनका कुरा अन्य कुराहरू त तपाईँहरूले जान्ने कुराहरू हो।
बुझ्नु भएन? हो, यो कुरा हामी चाहन्छौँ, यो कुरा खोज्छन्
सुन्नु न, हामीले
होइन, काङ्ग्रेस छ
भनेर
होइन न,
नि, किन डराएको?
अहिले चाहिँ काङ्ग्रेसले के गर्नु लाग्यो, अर्को
खोइ डराएको?
काङ्ग्रेस भ्रष्टाचारीको पार्टी होइन।
ठाउँमा जान लाग्यो।
काङ्ग्रेसको जो पर्छ हामी तयार छौँ त भोग्नलाई, तपाईँहरू किन डराएको त?
कान्नै कान्ना फस्यो काङ्ग्रेस देवजी।
हामीले तयार छौँ त, ल्याउनुहोस् न काङ्ग्रेसका नि। प्रधानमन्त्रीले भन्नुभएको छ कति जग्गा गर्यो पूर्व प्रधान।
हो, ल्याउनुहोस् भन्नुभयो, ल्याउनुहोस् भन्नुभयो, हामी ल्याउँछौँ। त्यो ल्याउँछौँ भनेर तपाईँ अवरुद्ध गर्दै हुनुहुन्छ, त्यो ल्याउँछौँ भनेर तपाईँहरू अवरुद्ध गर्नुभएको छ।
हो, हामी तयार छौँ समिति गठन गर्नलाई, हामी तयार छौँ। तपाईँहरू यो समिति सुन्नुहोस्, होइन होइन, अवरोध छैन, यो समिति नि बनाऊ, संसदीय समिति सहकारी ठगीको न, सहकारी के समिति नबने सदन पनि चल्दैन, तपाईँहरूले भने हुँदैन, यो कुरा ढुक्क हुनुहोस्।
समिति त बन्दै बन्दैन, बाटो बाटो हिँडेर तपाईँको चाहिँ नारा लाउने बन्छ। ऊ सन्दीप लामिछानेले सफाइ पायो नि,
मुद्दा चले प्रक्रिया आएछ त सफाइ पाउन पाउँछ।
हो कि होइन? हो, ल्याउनु न प्रक्रियामा छ नि त, त्यहाँ अदालतमा मुद्दा हाल्नु न, अदालतमा मुद्दा दरपेट गर्नुहोस्, अदालतमा मुद्दा दरपेट गर्नुहोस्, अनि त्यसपछि कुरा गर्न आउनुहोस् हामीसँग।
प्रक्रिया ल्याउनलाई जो गृहमन्त्री उसैले छानबिन गरेर प्रतिक्रिया आउँछ, सबै प्रमाण लुकाएर। होइन होइन होइन, संसदीय समिति नबनिकन तपाईँहरूले कुरा गरेर अर्थ छैन। सहकारी पीडितले न्याय पाउनु पर्यो, रवि होस् जोसुकै
सहकारी पीडितको, तपाईँले सहकारी पीडितको कुरै गर्नुभएको छैन, तपाईँले सहकारीलाई ठग्ने काम गर्नुभयो।
कसको त सहकारीले त तपाईँ हामीले किन ठग्नु?
सहकारी पीडितलाई ठग्ने काममा काङ्ग्रेस अग्रसर छ, किनभने रवि लामिछाने देखाउने ठुला सहकारी चाहिँ ठग्नेहरूलाई जोगाउने तपाईँहरू काम भइरहेछ।
तपाईँ रविदेखि लिएर ठुला सहकारी को को छ परिहाल्छ नि, थाहा भइहाल्छ नि, तपाईँ किन आत्तिएको तेरिका?
ए विगतमा हामीले देखेका
तर एमालेमा
होइन,
छैनौँ, अहिले हामीले त्यहीँ देखेका
छ नि सहकारीको
तपाईँ नआत्तिनु है।
छैनौँ।
कुरा गर्ने हो त देशभरि एमालेका नेताहरू पर्छन्।
सहकारीमा एकछिन ऋषिजी, होइन तपाईँ अझ बुझ्नु भएन है।
तपाईँले अझ राम्रोसँग हेर्नुहोस्, तपाईँ अझ राम्रोसँग हेर्नु, एउटा पत्र संसद सचिवालयमा दर्ता भयो मान्य सांसदको, हेर्नुभएको छ?
होइन तपाईँले
अदालतले के भनेको थियो, के भनेर आयो? अहिले हामी हेर्दैछौँ, यो पनि हामी त धेरै कुरा हेर्दैछौँ। त्यो भएको हुनाले उहाँहरूले संसद अवरुद्ध कहाँसम्म पुग्नुभयो भन्नुहोस् त? एउटा प्रजातान्त्रिक दलले, पार्टीले, त्यही पनि पुरानो, सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टीले आज सम्मानीय राष्ट्रपतिले गर्नुभएको सम्बोधन टेबल गर्न दिएन। हुन्छ यो?
तपाईँहरू एमाले 6 महिना संसद अवरोध गर्दाखेरि तपाईँहरू सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी, हामीले चाहिँ सुन्नुहोस् यहाँ, होइन सुन्नुहोस्, होइन के पक्रिनु तपाईँहरू, होइन तपाईँहरू हामीले ठगेको छैन, हामीले ठगेको छैन।
कहाँबाट आएको त्यो सम्मानित प्रधानमन्त्री? त्यो बेला इस्यु छोड्नु न, त्यो बेला हो उहाँहरूको केही यो कुरो म यहीँनिर पक्रिन्छु। ए त्यो रविले मात्रै ठग्ने हामीले नठग्ने भन्ने आएन कुरा। किनभने तपाईँहरूले अवरुद्ध गर्ने हामीले नगर्ने भन्ने आयो कि आएन?
तपाईँहरू आफ्नो होइन भने मतलब हामीले होइन, तपाईँहरू नचाहिने कुरा नगर्नुहोस्।
भनेपछि उहाँहरूको कुरा के छ भने उसले रविले ठग्ने भने हामीले किन नठग्ने भने जस्तो कुरा भएन नि त्यो कुरा।
हामी ठग्ने जोसुकै ठग भयो, तपाईँ ठग भयो नि, म ठग भयो नि, जो ठग भयो नि कारवाही गर्नु पऱ्यो।
त्यो भएर अरू कुरा एउटा कुरा चाहिँ ऋषिजी तपाईँ कन्फर्म हुनुहोस्, संसदीय समिति बन्दैन।
रवि सबै जान्दैनौँ हामी। सहकारीमा जो जो ठग छन्
जहाँ पाए बन्छ हो, ल्याउनुहोस्
संसद छानबिन समिति बन्दैन।
छानबिन
इस्यु, ल्याउनुहोस्
तपाईँ के गर्नु देवप्रसाद तिमिल्सिनाजी?
समितिमा सुन्नु न, उहाँहरू छानबिन समिति
इस्यु ल्याएर बल्ल बन्छ।
एमालेको बटम लाइन बाहिर आइसक्यो,
हिजो हामीले बनायौँ त हो, हिजो हामीले बनायौँ, किनभने मिटर ब्याजी पीडितहरूको कानुन बनायौँ हामीले, कानुन बनाएनौँ हामीले।
खोइ त कानुन लागू भइसकेका छैन अझ, खोइ मिटर ब्याजीले न्याय पाएको हो?
हो त हो हो हो, यो त तपाईँ आफैतिर प्रश्न गर्नुहोस्, किनभने मिटर ब्याजीलाई तपाईँले कारवाही नगरेको तपाईँहरू सरकारमा भएर अब गर्छौँ हामीले, गर्छौँ हामीले, कार्यान्वयनमा गइसकेको छ।
त्यस्तै खोज्छ तपाईँहरूले। मिटर ब्याजीको नि कानुन बन्नुपर्छ नि। यहाँ कुरा एकछिन सुन्नुहोस्, मिटर हामीले तपाईँहरूले अहिले पनि गरेको छैन है। मिटर ब्याजी पीडित छन्, सहकारी तपाईँहरू सहकारीको जम्मा गरेर गिटी कुटिया पैसा दिलाउनलाई त संसदीय समिति बन्नु हुँदैन।
गिटीकुटिया तपाईँ भन्नुहोस्, एउटा गिटीकुटिया पैसा परेको छैन।
यस्तो कुरा नगर्नुहोस्। तपाईँको एकदमै गिटी कुटियाको पीडितका पैसा जसको छ पैसा त परेको छ नि, त्यो पैसा न्याय दिलाउनुपर्छ। छानबिन गर्दैमा के आपत्ति पर्यो? सुन्नु न एकछिन, सुन्नु न, छानबिन गर्न डर किन?
हामी छानबिन नगर्ने भनेकै छैनौँ, हामी छानबिन गर्ने, तर काङ्ग्रेसले उठाए जस्तो हामी छानबिन गर्दैनौँ।
फलानलाई के
संसदमा छानबिन गर्नुपर्छ, सहकारी ठगी संसदमा छानबिन गर्नुपर्छ, अदालतमा मुद्दा हाले हुन्छ।
होइन, संसदीय समिति, संसदीय छानबिन समिति गठन गर्दा आपत्ति के भयो?
के अरे यो सहकारी बोर्डमा चाहिँ रजिस्ट्रार कार्यालय छैन, रजिस्ट्रार कार्यालय छैन, रजिस्ट्रार कार्यालयले हेर्छ हेर्दैन त्यो कुरा, प्रहरीले हेर्छ हेर्दैन, सिआइबीले हेर्छ हेर्दैन, अनि संसदीय समिति चाहिने।
होइन होइन होइन, तपाईँहरूले होइन के अरे यो संसदीय छानबिन बनाउँदा तपाईँहरूलाई आपत्ति के पर्यो? तपाईँहरू किन डराएको? यति डराएर भागिहाल्नु पर्ने जरुरी छैन। बनाऊ भन्दा आउनु पर्यो।
डराएको काङ्ग्रेस हो के?
तपाईँहरू त सर्वहारा पार्टी भन्नुहुन्छ, छिटो बना भन्नुपर्ने हो। हामीभन्दा ठुलो नारा तपाईँले लगाउनु पर्ने हो। खोइ तपाईँहरू ल्याएको,
हो, म त्यही भन्छु, सर्वहाराको ठगिएको छ, कारवाही हुँदैछ, त्यो कारवाही हुन्छ भनेर काङ्ग्रेसले के गरेको छ, अर्कोलाई देखाएर आफू चाहिँ संसद अवरुद्ध गर्दैछ।
खोइ तपाईँहरू खोइ होइन होइन, हामी कारवाहीको पक्षमा छ। तपाईँहरू के को खुट्टा के गर्दा भन्दा निकाल्न भागे जस्तो कुरो नगर्नुहोस्।
तपाईँ एउटा कुरा मान्नु न, नीति कार्यक्रम अड्काउने भनेको के हो? नीति र कार्यक्रम अड्काउने, सरकारको नीति र कार्यक्रमलाई अड्काउने, सम्मानित राष्ट्रपतिले सम्बोधन गरेको प्रति टेबल हुन नदिने भनेको, अनि सहकारी ठगीलाई कारवाही गर्ने भनेको काङ्ग्रेसले।
प्रतिपक्षले भनेको कुरा
सहकारी ठगीलाई जोगाउने पक्षमा छ काङ्ग्रेस।
तर आज सहकारी ठगी प्रकरणमा जोसुकै मुछेको होस् कारवाही चाहिँ हुनुपर्छ है, जोसुकै होस्, ठुल्ठुला नेताहरू पनि किन नहोस्।
कारवाही हुन्छ, जोसुकै मुछिएको कारवाही हुन्छ, तर काङ्ग्रेसले कारवाही गर्न दिन्न। उहाँसँग सोध्नुहोस्,
काङ्ग्रेसले कारवाही गराउने हो, तपाईँहरू चाहिँ भागिराख्नुपर्छ कारवाहीको डरले।
काङ्ग्रेसले
कङ्ग्रेस किन
हामी सुन्नुहोस्,
सहकारी
आज
होइन
ठगीहरूलाई काङ्ग्रेसले कारवाही गर्न
डबल स्ट्यान्डको
तपाईँ
दिँदैन।
कुरा गरिरहेछ?
अब हजुर छैन किन दोहोरो नीति के भन्नु?
देवप्रसाद तिमिल्सिनाजी, कङ्ग्रेसको चाहिँ दोहोरो नीति किन? उहाँले भन्नुभयो त ठुलो ठुलो नेतालाई चाहिँ काङ्ग्रेस कारवाही नगर्ने
कारवाही गर्ने भनिरहेको छ, हामीले बनाऊ समिति सबैको भनिरहेको छौँ त। यो संसद के अरे छानबिन समिति बनाऊ, अर्को के छ ल्याउनुहोस् त्यसमा नि बनाउला। किन आपत्ति छ हामीलाई? हामी भागेका छौँ र हामी हर कुरामा तयार छौँ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामीले संसदीय समिति बनाउने बित्तिकै सबै दोषी हुँदैन नि त। गृहमन्त्रीजी उहाँले भने जस्तो अहिले कस्तो राम्रो स्टेट यहाँ जनता जान्न चाहन्छन् कार्यक्रममा बोल्नुभयो, भोलि रवि चोखिएर आएपछि झन् ठुलो स्वरले बोले भइगयो नि, हामी लुरुक्क परौला।
हामी को जोगिएर आउँछ भन्ने कुरा छैन।
सुन्नु न यहाँ कुरा, हामी चाहिँ लुरुक्क परेर बोलाउँला, ओहो हामीले त गलत उठाएको छ नि, एमाले मात्रै यो देशको चाहिँ सच्चा पार्टी रहेछ भनौँला।
हामी सहकारी ठगीलाई कारवाही गर्ने पक्षमा छौँ, तर काङ्ग्रेसले दिँदैन,
गठन गरेर हेरौँ न, किन डराउनु?
डराउनै पर्दैन। छानबिन सुरु भइसकेको छ, छानबिन सुरु भइसक्यो
हामीले ठुलो स्वरले जसरी बोलेको छ त्यसै गरी ठुलो स्वरले यहाँ बोल्न आग्रह गर्छु म।
होइन, छानबिन
छानबिन समिति गठन गरौँ। रविले पैसा लिएको छैन, रविले के भयो त?
होइन र
पासपोर्टको कुरा आयो, नागरिकताको कुरा आयो, अदालतमा क्लिन चिट पायो, फेरि जितेर आयो। अहिले झन् ठुलो छाती गरेर संसदीय समिति गठन गर्ने। रविले त त्यहाँ 1 रुपियाँ लिएकै रहन्छ, काङ्ग्रेसकै नेताले लिएर छ भन्ने साबित भयो भने त तपाईँहरूलाई ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो। गर्नुहोस् न छिटो।
छानबिन समिति पुग्नै पर्दैन, पहिल्यै साबित हुन्छ है।
ल तपाईँहरू यसैमा डराउनुहुन्छ,
होइन।
छानबिन
किन डराउने?
संसदीय छानबिन समिति आजको आवश्यकता होइन।
होइन, यो इस्युमा होइन।
आवश्यक भनेको सहकारीको पैसा सबै भुस भएर खाएको डर छ नि त उहाँहरूलाई।
किनभने सहकारी ऐन छ नि, सहकारी ऐन छ नि, सहकारी ऐन अन्तर्गतै यो छानबिन हुन्छ।
हामीले हेर्न पाउँदैनौँ त, संसदीय समितिले हेर्न पाउँदैन।
कानुन छैन, कानुन छैन, कानुन छ।
कानुन छ, कानुनमाथि पनि संसदले हेर्न पाउँदैन।
हिजो के थियो भन्दा त्यो सुनको कानुन थिएन, त्यो भएर चाहिँ हामीले छानबिन समिति बनाउनु पर्यो।
होइन, सुनको सहकारीको नि कानुन प्राप्त भएन, ठुलाले खाए, जीबी राई भाग्यो, कसले ल्याउने?
होइन होइन होइन, छैन छैन, छ छ
अहिलेको सरकारले के अरे विगत सरकारले भगाएको भनेको छ। गृहमन्त्री हुँदाखेरि नहुँदाखेरि त्यही रोस्टरमा बोले होइन रविजीले, गृहमन्त्रीले, हालको उप प्रधानमन्त्रीले, रवि के अरे जीबी राईलाई मैले 24 घन्टामा ल्याउँछु, तपाईँले ल्याउन सक्नु भएन। आफै गृहमन्त्री भयो कति दिन भयो?
ल्याउनु त तपाईँहरूले कहाँ दिनुभयो त नि?
हामीले कहाँबाट ल्याउने? तपाईँहरूको मान्छे हामीले ल्याउँछु?
तपाईँहरूले हो नि, तपाईँहरूले संसद अवरुद्ध गरेपछि त अनि कसरी ल्याउने?
संसदले ल्याउने हो र अवरोधले ल्याउने हो र गृह प्रशासन छैन होइन?
ल्याउँदैछ त, ल्याउला नि। तपाईँ हेर्नु न नीति, तपाईँ अरू कुरा छोड्दै छोड्नु, अरू कुरा गर्दैन, नीति तथा कार्यक्रममै टेबुल गर्न नदिनेले अनि तपाईँ सहकारी छानबिन गर्छ भने फुर्ती लाएर हुन्छ?
सहकारीको नीति कार्यक्रम हामीले त राष्ट्रपतिको होइन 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 हामीले होइन हामीले नीतिगत राष्ट्रपतिलाई बोल्न पनि
काङ्ग्रेसले फुर्ती लाउने ठाउँै छैन, बुझ्नु भएन? किनभने कमसेकम राष्ट्रपतिले सम्बोधन गरेको प्रति त टेबुल हुन दिनुपर्छ,
सम्बोधन गर्न दिनु ठुलो कुरा हो। तपाईँहरू यो पनि बुझ्नुहुन्न।
बुझ्नु भएन? हो, त्यसो भएर तपाईँहरू के पक्षमा हुनुहुन्न भने सहकारी छानबिन होस्, गरिबका रकमहरू सरकारले चाहिँ उपर गरोस् भन्ने पक्षमा काङ्ग्रेस छैन।
समिति गठन नगरिकन बटम लाइन थियो, तैपनि लोकतान्त्रिक पार्टी हुनाले गरेको हामीले।
त्यो भएको हुनाले काङ्ग्रेसले अवरोध गरेको छ।
त्यही हुनाले हामीले संसदीय समिति नबनाऊ नदिउँ भनेर तपाईँहरू भागे जस्तो हामी भाग्यौँ, किनभने बोल्नै हुँदैन।
होइन, आज भनिसक्नु केपी शर्मा ओलीले यदि संसदीय छानबिन समिति बन्यो भने एमाले चुप लागेर बस्दैन, एमाले साथ दिँदैन, प्रचण्डलाई भनेर थ्रेट गरिसक्नुभयो, बन्दैन। तपाईँहरू के गर्नुहुन्छ?
होइन, उहाँले थेट दिने त दिइराख्नुहुन्छ नि, उहाँको थेट त त्यो थेट दिने बित्तिकै त्यो सहकारीमा
अब कांग्रेस छ नि निर्णय भइसक्यो, काङ्ग्रेससँग कुनै किसिमको छ नि निर्णय गर्ने क्षमता छैन।
कसरी निरीह हुन्छ काङ्ग्रेस? काङ्ग्रेस निरीह कसरी हुन्छ? जनताका आवाज उठाउँदै गर्दा सहकारीमा ठगीका मान्छेलाई कारवाही हुनुपर्छ भन्दा काङ्ग्रेस निरीह हुन्छ? कहाँ पढेको सिद्धान्त हो यो? काङ्ग्रेस निरीह हुने कुरा के गर्यौँ हामीले गल्ती? गरिबका जनता, गिटी कुट्नेका, मकै पोल्नेका, ठेला चलाउनेका पैसा होइन।
होइन, ओलीजीले भने संसदीय छानबिन समिति कुरै नगर्नुहोस्, अब
संसदीय छानबिन समिति नभइकन सदन अगाडि बढ्दैन, बढ्दैन, हुँदैन, हुँदै हुँदैन, बजेट आउँदैन।
सदन अगाडि बढ्दैन अनि नीति र कार्यक्रम पास हुँदैन अनि बजेट आउन नदिने।
संसदीय समिति गठन नगरिकन बटम लाइन त्यही हो, दायाँ बायाँ अरू कुरा हुँदैन। पहिला संसदीय छानबिन समिति गठन हुन्छ, त्यसपछि सबै कुरा आउँछ। को मान्ने को नमान्ने थाहा छ।
दामोदरजी, अब तपाईँहरू के गर्नुहुन्छ? आज काङ्ग्रेसको बटम लाइन आइसकेको छ, अब सरकारको नीति र कार्यक्रम छलफल हुँदैन, बजेट आउन नदिने।
अब काङ्ग्रेस होइन, काङ्ग्रेसको बटम लाइन यो हुँदै होइन, काङ्ग्रेसको बटम लाइनभित्र छ, काङ्ग्रेसले यसलाई देखाएको मात्रै हो बाहिर। अघि नै मैले प्रश्न पारिसकेँ।
भित्र के छ काङ्ग्रेसको बटम लाइन?
काङ्ग्रेस के चाहन्छ भने आफ्ना मान्छेलाई जोगाउन चाहन्छ। तपाईँ देख्नु भएको छ नि, हिजो अस्ति सामाजिक सञ्जालमा हेर्नु भएन कस्ता मान्छेहरूले नारा लगाएको छन्, हेर्नु भएन, देख्नु भएन, त्यहाँ नारा लगाउनु भएन, उहाँले पनि लाउनु भएको छ है।
कसलाई लाउँछ नारा?
फेरि उहाँ एकदम मिल्ने साथी हो, उहाँप्रति मेरो कुनै छैन।
सुन्नु न, तपाईँहरूले लाउँदाखेरि पवित्र हुने, अरूले नारा लाउनै नहुने, सबै काङ्ग्रेसमा भएको चाहिँ सबै फटै चोर, तपाईँहरूको पार्टीमा सबै एकदमै राम्रा।
के हुन्छ भने होइन, होइन काङ्ग्रेसभित्रको सबै फटाइ भनिनँ मैले, नामै लिएर भनेको छु, मैले नामै लिएर भनेको छु, बुझ्नु भएन, मैले नामै लिएर भनेको छु।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो कुरा नगर्नुहोस्। तपाईँहरूको पार्टीमा के छन्? तपाईँहरूको पार्टीमा कहाँ कहाँ को को छन् अहिले पनि थाहा छैन। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यो थाहा तपाईँलाई थाहा छ भने तपाईँले भन्नु न त।
होइन, किन अब भने सबैलाई थाहा छ नि, आम जनतालाई थाहा छ होइन?
तर के छ भने काङ्ग्रेसले बाहिर देखाउने कुरा र भित्र गर्ने कुरा अब फरक कुरा हो।
छैन, काङ्ग्रेस जे बोल्छ त्यही गर्छ। हामी कमल ओढेर घिउ खाने काम गर्दैनौँ, ओपन कुरा हुन्छ हाम्रो।
गर्दैन गर्दैन गर्दैन।
हामी जस्तो पारदर्शी पार्टी नै छैन।
किनभने तपाईँ काङ्ग्रेसका अहिले तपाईँ नेता हेर्नुभयो भने शेरबहादुर देउवा प्रधानमन्त्री भएर मात्रै त्यहाँ 7चोटि प्रधानमन्त्री भएर मात्रै त्यहाँ बस्नुभएको, नत्र भने अनि शाक्यदेखिको उहाँका केस छैन, सबै छैन, लाउडा काण्डदेखि छैनन्, बोइङ काण्डदेखि छैनन्, धेरै काण्ड छन्।
5चोटि हुनुभयो, 7चोटि भयो होइन, 7चोटि नै हुनुहुन्छ उहाँ। छन् भने हेरौँ न त, हत्तेरिका। गिरिबन्दी टी स्टेट पनि आइसक्यो, उहाँले भन्ने भइसक्यो।
ल्याउनु न गिरी हो, ठिक भन्नुभयो, गिरिबन्दी स्टेटमा काङ्ग्रेसले जग्गा बेचेर खाएको छ हो, यो कुरा हामी प्रुभ गर्न चाहन्छौँ।
हो ल्याउँ त,
त्यही कुरा लुकाउनलाई उहाँहरूले के गर्नुभएको छ, अहिले रवि लामिछानेले देखाउनु भएको छ, बुझ्नुभयो न?
होइन त अदालतले बोलिसकेको छ, छानबिन भइहाल्छ नि, को को जान्छन् किन चिन्ता गरे तपाईँ?
हो, छानबिन हुन्छ। हामीले आज हाम्रो दलको नेताले भन्नुभएको छ यति जमिन होइन, गिरी स्टेटको यति यति बिघा, यति रोपनी, फलानु फलानु ठाउँको यति किता, फलानु फलानु किता नेपाली कङ्ग्रेसको पालामा यो भएको छ, यो कुरा आउँछ भनेर काङ्ग्रेस चाहिँ तर्क ल आइसक्यो।
बोल्नै परेन। नेताजीले गरेका काम हो, नेताजीले बोलिहाल्नुहुन्छ नि। हो, उहाँलाई ज्ञान छ। यो कुरा आउने होइन, यो कुरा तपाईँहरू डराएर यो कुरा ल्याएका हुन्, अनाका कुरा ल्याएका।
होइन, डराएर होइन, डराएर होइन।
तपाईँहरूको त कामै झुटको खेती गर्ने हो।
तपाईँहरू के गर्नुहुन्थ्यो हिजो पनि?
तपाईँहरूले सट्टा भर्न विशाल बजारको जग्गा दिएर यो के भन्छ यहाँ भक्तपुरको जग्गा साटे जस्तो साट्ने निर्णय गर्दाखेरि चाहिँ अत्यन्त राम्रो भयो होइन?
हो, यो कुरा गलत है, किन कानुन बनाएर गरेछ, कानुन बनाएर गरेछ।
होइन होइन, तपाईँ कानुन अलग खै त कहाँ मान्यो त? न्यायालयले कहाँ मान्यो त?
हो, न्यायालयले के भन्यो भने कच्चा निर्णय भयो भने, तर लागु हुने कानुन त्यही हो। किनभने
कच्चा निर्णय
तर अदालतले पनि तपाईँहरू
अदालतलाई
तपाईँहरूले गरेको निर्णय
माथि झापड हाने
प्रश्न पार्नु
एकदम राम्रो भयो।
है दामोदरजी, अदालतले तपाईँहरूलाई झापड हानेकै हो, किनभने केपी शर्मा ओलीको निर्णयलाई उल्टाएकै।
होइन, होइन, हानेको छैन, हानेको छैन।
होइन होइन, उहाँहरूले जे गरे नि राम्रो हो,
किनभने बक्काइदा के सुन्नु सुन्नु अझ होइन होइन अदालत अझ
होइन, तपाईँहरूले छ नि अदालतको निर्णय नमान्ने,
उहाँहरू
सुन्नु सुन्नु
अपरिपक्व निर्णय भने होइन,
मान्नुहुन्न, उहाँहरूको पक्षमा आए मान्ने नभए
होइन सुन्नु
अदालतले भनेन
नमान्ने,
होइन, अदालतले के भन्यो भन्नु न पहिला सुन्नु न।
अपरिपक्व निर्णय, गलत निर्णय
हो, अपरिपक्व भनेको के?
गलत पऱ्यो नि।
अपरिपक्व भनेको भ्रष्टाचार हो, अपरिपक्व भनेको जग्गा बेचेको हो।
किन होइन? त्यहाँ आर्थिक चलखेल भएको छैन, अर्बौँ रुपियाँ चलखेल भएको छ।
सुन्नु सुन्नु सुन्नु, कुरा के मात्रै हो भने होइन, सुन्नु होइन, अपरिपक्व भनेर अदालतले किन भन्यो होला, के का लागि भन्यो
परिपक्व भनेको विशाल बजारको जग्गा भक्तपुरमा दिए, सट्टा भर्न दिए जस्तो भनेको त्यही हो।
तपाईँलाई थाहा छ दिपक मल्होत्राले कति पैसा दिनुभयो?
त्यो कुरा छोड्नु न।
आइसक्यो बाहिर प्रमाण, नेताहरूलाई पैसा बुझाएको तपाईँलाई थाहा छैन भने।
के आयो प्रमाण, के आयो प्रमाण? त्यो बुझाएको भए उहाँको नेतालाई बुझायो होला, पैसा लिनु त उहाँको नेताहरू हो, पैसा लिनु उहाँको नेताहरू हो।
एकदमै एकदम सबै। अब कसलाई बुझायो ठिक छ त, जसलाई बुझायो छानबिन गरिदियो हो, सबै लिने जति हाम्रो नेता, तपाईँहरूको नेता केही नखाने।
म त खुलेर भनेको छु तपाईँको टेलिभिजनमा, बुझ्नुभएन?
मैले भनिहालेँ नि, उहाँको नेता यति राम्रो दुधले नुहा, गाईको दुधले विशाल बजारको जग्गा दिने, भक्तपुरको जग्गासँग साट्ने, त्यस्तो निर्णय गर्ने नेता जति राम्रो नेपालमा विश्वमा कोही होला?
काङ्ग्रेसले ती गिरिबन्धु होइन, म होइन, उहाँ चाहिँ यता केन्द्रित हुनुभयो, म गिरिबन्धुमा केन्द्रित छु। गिरिबन्धुको जमिन काङ्ग्रेसले गलत ढङ्गले यताउता गर्यो, त्यसलाई रोकेर अनि कानुन बनाएर त्यसलाई चाहिँ तपाईँको चाहिँ फरक ढङ्गले गरेको
उहाँहरूको त हजारवटा केस छ, उहाँहरूको सुन्नुहोस् है एकछिन, उहाँहरूको त हजारौँ केस छ। गोकर्ण रिसोर्टको 10 वर्ष बाँकी हुँदाहुँदै फेरि 30 वर्षलाई गरिदिएको छ। यति गरेको छ, यति छ। त्यो रोस्टरमा मैले धेरैचोटि सदनमा पनि कुरा उठाएँ। उहाँहरूले गरेको त केही गल्ती केही गरेकै छैन।
होइन, कङ्ग्रेसका नेताले धेरै गरेका छन् नि त, फेरि लुटेका छन्, भ्रष्टाचार गरेका छन्, कमाएका छन्, खाएका छन्।
के गरेको छ? हामी छानबिन गरौँ भन्दैछौँ त, होला कमा
होइन। त्यही गोकर्णको छानबिन गर्न किन संसदीय समिति चाहियो भन्नुहुन्न त नि फेरि,
होइन, त्यो पनि सबै हुन्छ। अब यो सुरुवात गरौँ न, सबभन्दा पीडित होइन होइन, गोकर्णको सुन्नुहोस्, गोकर्णको नि गरौँ, गिरी टी स्टेटको नि गरौँ।
हो कि होइन? गोकर्णको नभन्ने यहाँ आएर किन भन्नुहुन्छ त नि? ल भन्नु न, गोकर्णको छानबिन गर्ने भन्नु न, आज खुलेर भन्नुहोस्। ल आज माग गर्नुहोस् त गोकर्णको भने गरौँ त।
पहिला सहकारीको जुन कुरा उठाएको छौँ, प्रतिपक्षले उठाएका कुराहरू पनि सदन भनेको प्रतिपक्षको हो। मान्यजीलाई एक कुरा स्मरण रहोस्, विगतमा पनि तपाईँहरू सत्ता पक्ष हुँदै गर्दा 3.5 वर्ष प्रतिपक्षमा उठाएका कुराहरू धेर थोर लागू हुन्थ्यो। अहिले पनि प्रतिपक्षले उठाएका कुराहरू सदनले ग्रहण गर्नुपर्छ। यो ठुला कुरा गरेर अनाहकका कुरा जोडेर यो अर्थ छैन, अनाहकको कुरा जोड्नु जरुरी छैन।
ठुला ठुला कुरा हामीले गर्दैनौँ ऋषिजी, हेर्नुहोस्, ठुला कुरा हामीले गर्दैनौँ।
होइन,
बरु कङ्ग्रेसले
मान्यजी सुन्नुहोस्,
दामोदरजीको भनाइ छ अहिले छ नि संसदीय छानबिन समिति आवश्यक छैन
सुन्नुहोस् है, कति होइन
त्यो संसदीय
भन्ने एमालेको बटम लाइन आइसक्यो क्या।
सुन्नुहोस् है,
समिति सुन्नु है, संसदीय होइन, मध्यमाथि प्रस्तावै छैन।
अब तपाईँहरू मध्यमार्गी प्रस्ताव ल्याउनुहोस् न सहमतिको।
संसदीय समितिको चेयर त उहाँहरूले गर्नुहुन्छ, आफै चेयर गरेर सुन्नु एकछिन सुन्नु है मान्यजी, एक मिनट, एकछिन,
अरू भन्दा नि अझ म के भन्छु भने नेपाली कङ्ग्रेसको महामन्त्री समेत रहेको मान्यज्यूले के भन्नुभयो भने मलाई दयामा दिएको समय चाहिँदैन। के हो त्यो भने? नियमावली छैन, संसदीय नियमावली कहाँ पुग्यो काङ्ग्रेस आत्तिएर? यति हेर्नु न, यहीँ
काङ्ग्रेस कहीँ पुगेको छैन। समय त संसदले बोल्न पाउँछ नि त, प्रतिपक्षले बोल्न पाउँछ नि, निगाएको छ होइन, आफू बोलेपछि सधैँ गइरहेछ,
आफू बोलेपछि बन्द गर्ने भन्ने हुन्छ? हामीले त कहिले गरेका थियौँ? हामीले बोल्दाखेरि उताबाट हो हल्ला गर्ने नेपाली कांग्रेस हो कि होइन? सत्ता आउँदा हामीले गरेका छैनौँ।
तपाईँहरूले पनि गरिरहेछ नि। अब गरेछ चाहिँ रेकर्डहरू भइगयो नि, यहाँ किन भन्नु पर्यो यो कुरा?
अहिले तपाईँ हेर्नुहोस्, अहिले हेर्नुहोस्, हामीले गरेकै छैनौँ। त्यो भएर म प्रष्ट रूपमा भन्छु, अहिले कङ्ग्रेसले सहकारी देखाएर धेरै कुरा छिपाउन चाहन्छ, तर यो सरकारले त्यो छिपाउन
तपाईँ त अहिले 1.5 वर्ष भयो,
त्यसो भए आज तपाईँले छ नि, तपाईँ सत्तारूढ गठबन्धनको सांसद नेता ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब डाक्टर आरजी देउवामाथि छानबिन हुन्छ,
दिँदैन। प्रष्ट हुनुहोस्। हुन्छ
नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि बढ्छ, फाइल खोलिन्छ, कुन कुन फाइल खोल्छ अब सरकारले?
हुन्छ हुन्छ। अब तपाईँ फाइल हाम्रा ठाउँहरू छन्, आवश्यक पर्यो भने हामी चाहिँ तल पहिला गिरिजाप्रसाद कोइराला हुँदाखेरिकादेखि तपाईँको कोशी बेचिया छैन, नेपाल ठगिया छैन, यहीँको गण्डकी बेचिया छैन, नेपाल ठगिया छैन, टनकपुर बेचिया छैन, नेपाल ठगिया छैन, महाकाली सन्धि गर्दाखेरि एमाले सहितले सहयोग गरे होइन।
ठ्याक्कै
खोइ त काङ्ग्रेसले त्यो कुरा उठाएको? महाकाली सन्धि पुरा भयो। अहिले तपाईँको चाहिँ नि फुकोट कर्णालीको कुरा आएछ, अहिले अर्को जलस्रोत भएको छ। हामी त्यो मुद्दा पर्यो अस्तिको भारतसँग गरिएको जलस्रोतको बारेमा मुद्दा पर्यो अदालतमा। त्यो मुद्दा पराउने कसले काम गर्यो? को थियो परराष्ट्र मन्त्री? त्यस्तो गर्नुहुन्छ? संसदमा छलफल गर्नु पर्दैन, समितिमा छलफल गर्नु पर्दैन। हामी त धेरै कुरा लिएर बसेका छौँ। हामी किन त्यसो गर्दैनौँ? हामीले किन यो कुरालाई चाहिँ तपाईँको गलत ढङ्गले अगाडि बढाएनौँ भन्दा हामी अहिले केमा छौँ? अर्थतन्त्रका हिसाबले सङ्कटकालीन अवस्थामा पुग्ने स्थिति सिर्जना भयो। त्यसो भएर यसलाई रोक्नुपर्छ, राष्ट्रिय एकतालाई कायम गर्नुपर्छ र सहमतिका आधारमा जे काम गरे पनि सहमतिका आधारमा गरौँ भनेर हामीले चाहिँ भनेका भनेका छौँ। तर कङ्ग्रेसले के गर्छ, ती धेरै कुरा चाहिँ पछाडि राखेर अर्को अर्को नयाँ विषय उठाएर हुँदाहुँदै के आयो अस्ति तपाईँको त्यसो भन्न हुन्छ, एउटा माननीयले सभामुखले के अरे सम्मानित सभामुखले दिएपछि बोल्ने हो समय, दयाको समय चाहिँदैन भन्न हुन्छ?
तपाईँ आफ्नो आफ्नो कुराहरू तपाईँ भर्खर आउनुभयो, तपाईँको विगतको सभामुखलाई के गरे तपाईँको पार्टीले लाज छैन बोल्नलाई? यस्तो कुरा गर्ने हो तपाईँले? के गरेको थियो सभा रामचन्द्र पौडेल सभामुख हुँदा? त्यही हो, के गरेको थियो?
के गरेको थिए
इतिहास हेर्नुहोस् त, तपाईँले दयाको समय पाउनुभन्दा अपमान भयो, त्यो सभामुखलाई के गरेको थियो?
इतिहास एकदम तपाईँ यही विषयमा मुद्दा बन्छ भोलि यही विषयमा मुद्दा बन्छ
यस्तो कुरा नगर्नुहोस्, यस्तो कुरा
मुद्दा पर्दैछ।
होइन, हामी उठाउँछौँ नि।
उठाउनु न।
एउटा जिम्मेवार माननीयलाई
सभामुखले नियाको समय होइन, पाउने समय पाउनुभन्दा अपराध भयो लोकतन्त्रमा।
तपाईँलाई मैले समय थपेँ है।
तपाईँहरू एउटा कुरा सुन्नुहोस्, सबै सन्धि सम्झौता गर्ने बेलामा एउटा कुरा तपाईँले धेरै कुरा गर्नु, एकछिन सुन्नुहोस् अब मेरो कुरा, तपाईँले धेरै कुरा गरिसक्नु, सबै कुराहरू सन्धिका कुराहरू गर्नुभयो, धेरै कुराहरू गर्नुभयो।
हाम्रो नियमावलीमा स्पष्ट के लेखेको छ भने सभामुखले समय दिएपछि बोल्ने भनेको छ।
संसदबाट पास हुने बेला के काङ्ग्रेसले मात्रै गरे हो? तपाईँले सही गरे होइन तपाईँको पार्टीले? तपाईँ हो, म हो, आज आएँ होला।
विगतमा सही कसले गरेर सदनबाट पास गरेर सन्जी संसद सुन्नु त्यहाँ नेतृत्वको कुरा होइन नि,
नेतृत्व मैले भनेको नि त्यही हो, सही कसले गरेर छोड्नुहोस्, नेतृत्व कसले गरेर कार्यान्वयन गरेन, यो विषय उठाएको मैले हो।
त्यसमा किन आवाज उठाएर उसलाई बहुमत दिनुभयो, कसरी गर्नुभयो?
त मैले भनेको यही हो,
अहिले जसरी हामीले होइन
नेतृत्व गर्नेले त्यो चाहिँ सही गरेको ठाउँको पालना गरेको कि गरेन कार्यान्वयन, यो विषय हो क्या।
प्रतिपक्षले के हेरेर बस्यो? तपाईँ सहकारीमा पैसा अर्बौँ रुपियाँ ठगेर मान्छे भागिरहेको छ, बोल्दै नबोल भनेको छ, किन नबोल्नुभयो? बोल्नु पर्ने थियो नि।
त्यही मान्छेलाई प्रधानमन्त्री बनाउने भएर अस्ति कागज लिएर जानुभयो तपाईँको महामन्त्री, के कुरा गर्नुहुन्छ?
हामीले छैन छैन छैन, हामीले कसैलाई प्रधान, हामी त्यस्तो सजिलो छैनौँ।
हाम्रो अध्यक्षले आज भनिसक्नुभयो, राति कागज लिएर प्रधानमन्त्री बन्नुहोस् भनेर जाने, हुन्न भनेपछि भोलिपल्ट आएर के गलत कुरा तपाईँ फुटेज छ
त्यो सबै गलत कुरा। एमालेको तपाईँ एकदमै कुनै फुटे देखाउन, फुटेज कोही सार्वजनिक भएको
देखाइदिन्छ, पख्नु न, किन आत्तिनु भएको छ तपाईँ?
हात यत्रो दिन भइसक्यो, देखाउनु न भोलि नै।
के किन यत्रो दिन देखाउनु तपाईँले?
अब भरे नै गएर हाल्नुहोस्, अब यो 10 बजे सिद्धिन्छ गएर हालियोस्।
तपाईँ पख्नु न, 15 गतेसम्म पख्नु न, तपाईँ बजेट ल्याउनु दिनुहुन्छ दिनुहुन्न, हामी हेर्दैछौँ।
तेरिका तपाईँहरू भोलि नै हाल्नुहोस् न, भोलि नै हाल्नुहोस्।
तपाईँ बजेट ल्याउन नदिनुहोस् त।
फुटेज अस्ति नै हाल्नु भने मैले त, तपाईँले ढिलो गरिराख्नु भएको छ, छिटो गर्नुहोस् न।
अनि भोलि हामी किन ढिलो गरेका छौँ थाहा छ? हामी किन ढिलो गरेका छौँ भने नेपाली कङ्ग्रेसले नीति कार्यक्रम ल्याउन दिन्छ कि दिँदैन?
होइन होइन, तपाईँहरूको छँदै छैन, कहाँ ल्याउनुहुन्छ
होइन, नेपाली कङ्ग्रेसले नीति कार्यक्रम
तर तपाईँहरूले यसरी प्रधानमन्त्रीको प्रस्ताव त गरे हो नि, होइन गृहमन्त्रीले उहाँले भन्नुभयो त प्रमाण छ।
तपाईँहरूको त? तपाईँ छैन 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 छैन, कसैले प्रस्ताव प्रमाण देखाउनु पर्यो नि।
देखाउँछौँ हामी।
हामीले त पैसा मागेको प्रमाणदेखि लिएर सदनमा महामन्त्रीदेखि लिएर सबै प्रस्तुत गर्दा पत्याउनुहुन्न। उहाँले रेकर्ड छ, रेकर्ड छ भने भरमा कोही पत्याउँछ? रेकर्ड हाल्नु पर्यो नि।
छ भने भरमा त तपाईँ डराउनुहुन्छ, एउटा फोटो देखाउने हो नि के होला?
होइन, देखाउनु न, हाल्नु भनेको छौँ त हामीले।
तपाईँ त्यो हिजो अस्ति नि सामाजिक सञ्जालमा हेर्नु त, फोटो प्रष्ट प्रष्ट आएको छ त।
देखायो भयो भने फोटो कहाँ कहाँ आएको छ, सामाजिक सञ्जालमा देखाउने कुराहरू अन्य देखाउने कुरा देखाउनुहोस् न। त्यसकारण संसदीय समिति गठन गर्नलाई नडराउनुहोस्। तपाईँहरूका नि मान्छे पर्लान्, हाम्रा नि मान्छे पर्लान् भन्दा पनि यथार्थ छानबिन हुन्छ, को पर्ने को नपर्ने, त्यहाँ डराउनै पर्दैन। काङ्ग्रेसको नि के के छ ल्याउनु न तपाईँहरू, यतिखेर हामीले मानिरहेको छौँ त।
सहकारीको रजिस्ट्रार कार्यालयले छानबिन सुरु गरिसकेको छ, बुझ्नुभएन?
सहकारीको रजिस्ट्रार कार्यालय होइन, संसदीय समिति गठन हुन्छ, त्यो तपाईँहरूकै अध्यक्षतामा हुन्छ, तपाईँहरूले चियर गर्ने
आवश्यक प्रहरीको सहयोग लिन्छ, आवश्यक परे अरू पनि सहयोग लिन्छ र त्यो हुँदै जाँदाखेरि संसदीय समिति आवश्यक पऱ्यो भने त्यो बेला गठन हुन्छ।
होइन। होइन, तपाईँहरू अध्यक्षता लिनै सुन्नुहोस्,
यो काङ्ग्रेसले जतिखेर पायो उतिखेर, जसले पायो उसले भनेर नभन्नु न।
ए काङ्ग्रेस चाहिँ पार्टी नै होइन, तपाईँहरू मात्रै पार्टी हो देशको सबभन्दा ठुलो पार्टीले भने नहुने, तपाईँहरूले भने सबै हुने।
ठुलो पार्टी काङ्ग्रेस हुँदै होइन नि, जनमतका हिसाबले त एमाले ठुलो हो, त्यो त फेरि भरममा नपर्नु नि तपाईँ।
को त
सिटका हिसाबले तपाईँ ठुलो हो,
यति त झुट बोल्नुहुन्छ तपाईँहरू, के पार्टी यस्तो लोकतान्त्रिक स्वीकार?
जनमतका हिसाबले एमाले ठुलो हो, सङ्ख्याका हिसाबले तपाईँ काङ्ग्रेस ठुलो हो।
अनि यो कुन व्यवस्था हो?
यही व्यवस्थामा हेर्नु न, गर्नु न।
होइन, लोकतन्त्रमा के गनिन्छ? त्यहाँ संसदमा के को सङ्ख्याले सरकार बनिएको छ? यसको उत्तर दिनु त। भोटको सङ्ख्या तपाईँको त्योसँग के हुन्छ र सङ्ख्याको आधारमा कसको आधारमा सरकार बनाउनु भयो अहिले?
हो, पपुलर पार्टी कुन हो भनेको मैले क्या, त्यसो भएर तपाईँ त्यही भएर मैले भनेको।
पपुलर पार्टीको कुरा आएको छैन नि, संसदमा उपस्थितिको सङ्ख्याको आधारमा बोल्दैछु मैले। तपाईँको पपुलर भोट होला केही होला अलग कुरा हो,
कहाँ पुग्यो त नि तपाईँको सङ्ख्या, कहाँ पुग्यो त नि फेरि एमाले गयो त सरकारमा।
गयो त जान्छ त।
सङ्ख्याले गर्ने काम त सङ्ख्याले गर्छ, तर पपुलारिटीको काम गर्ने पपुलारिटीले गर्छ।
अब सुन्नु न, त्यहाँमाथि ठिक छ, त्यो देखाउँछु
हो, मैले नि यही भनेको, तपाईँ सङ्ख्याका आधारमा जान खोज्नुभयो, तर बेसमा जानुहोस्, पपुलारिटीमा जानुहोस्।
होइन, बेसमा पनि जाउँला, बेसबाटै आएको हो।
जनताले के भन्छन्, जनताको कुरा के छ, कुरा त्यो हो।
जनताले नि भन्छन्, अब जनताले नि भन्छन्, जनताले नि विचार गर्ने बेला आएको छ। सबै जनताले एकदम सूक्ष्म अध्ययन गरिरहेका छन्, एमाले कस्तो पार्टी, कांग्रेस कस्तो पार्टी, सबै जनताले मूल्याङ्कन गर्दैछ।
जस्तो दामोदरजी
नहडबडाउनुहोस्।
अरू कुरा म भन्दिनँ, अघि ऋषिजीले कोट्याउनु भने म थोरै है, मैले हजुरलाई रोकेँ थोरै।
आजको दिन सुन्नुहोस् दामोदरजी,
पोखरा महानगरपालिकाको प्रतिवेदन भनेर अघि हजुरले भन्नुभएको छ नि, हजुरलाई त म त्यो च्यालेन्ज गर्दिनँ, किनभने तपाईँले हामीलाई बोलाएर सोध्ने हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु त्यो प्रतिवेदन एकपटक पढ्नुहोला। सहकारीको बारेमा हिजो कि अस्ति चाहिँ पोखरा महानगरपालिकाले प्रतिवेदन बाहिर ल्याएको छ सहकारी पीडितहरूको तर्फबाट, त्यो प्रतिवेदन एकचोटि पढ्नुहोला, किनभने म अनुरोध गर्न चाहन्छु।
प्रतिवेदन बाहिर आयो,
एक दोस्रो कुरा, जुन चाहिँ तपाईँको चाहिँ कास्की जिल्लामा कहाँ कहाँ मुद्दा पऱ्यो भन्नुहुन्छ नि, मुद्दा छन् नि, हो ती मुद्दाको पनि एकचोटि पढ्नुहोला, एकचोटि पढ्नुहोला र अनि त्यसपछि भन्नुहोला।
होइन, पढे सुन्नु न, पढेर हेरेरै ल्याएको मुद्दाहरू हो, तपाईँले मात्रै पढेको छैन, अरूले पनि पढेको छैन, अरूले पनि देखाएको छ।
किनभने म पोखराको मान्छे हुँ, त्यसका ठग को हुन् भन्ने
त्यही हुनाले त गठन गरेर ल्याउनु छिटो, तपाईँहरूलाई राम्रो हुन्छ नि।
हामी थाहा छ हामीलाई, तर तपाईँको ठगलाई छोडेर तपाईँको अन्त नबरालिनु होला भन्ने मेरो नेपाली कङ्ग्रेसका सबै मान्यजीहरूलाई अनुरोध हो।
होइन होइन, ठग एक तपाईँहरू एउटा कुरो के दिमागमा लाउनुहोस् मान्यजी, एउटा कुरो तपाईँ त एकदम होइन होइन,
त्यति मात्रै मेरो कुरा हो। यो सहकारी ठगी भएकै छैन, पीडित भएकै छैनन्, हुँदै होइन, यस्तो कुरा होइन। सहकारीमा समस्या छ, त्यो समस्या कति प्रतिशत सहकारीमा छ?
तर 4-5 वटा मात्र देशभरि समस्या छ।
हो हो
कङ्ग्रेसले समग्र
एकदम
हो
सहकारी ठगी
समग्र भनेको छ,
हो हो हो
प्रकरणको कुरा गर्नु, समग्र
समग्र भनेको छौँ हामीले।
उहाँहरूले हो हो बल्ल
समस्याग्रस्त समग्र सहकारी ठगी प्रकरण।
होइन रवि सहितको समग्र सुन्नुहोस् है, तपाईँ एउटा कुरो
हो समग्रमा उहाँहरू जानुभयो भने बल्ल हामी थिङ्किङमा आउँछौँ। उहाँहरू के गर्नुहुन्छ भने यहाँ सहकारी ठगी छ, उसलाई चाहिँ तपाईँ जब त्यही भएर मैले भने नि, त्यही भएर मैले के भने व्यक्ति केन्द्रित नहौँ, हामी समस्या केन्द्रित हौँ, हामी पैसा
होइन होइन, जसको काम मुछिया छ त्यस सहितको आउँछ। होइन होइन, तपाईँहरू यस्तो कुरा नगर्नुहोस् है, व्यक्ति केन्द्रितै छैन, जसको नाम आयो त्यसको नाम आउनु पर्यो नि।
केन्द्रित नहौँ, उद्यममा केन्द्रित हौँ।
हाम्रो भनाइ यो हो, यति मात्रै कुरा
तपाईँ यहाँ जसरी बोल्दै हुनुहुन्छ, तपाईँहरूको संसदीय समिति बन्दा पनि त सत्ता पक्षकै चेयर संयोजक हुन्छ, किन डर? आफै कलम चलाउने हो।
होइन।
कस्तो कुरा, कति डर भने होइन आवश्यक।
संसदीय समिति आवश्यक पर्ने ठाउँमा हामी पुग्ने बित्तिकै त यो कसको बहुमत कसको भन्ने नै हुँदैन।
तपाईँहरूको डरले गर्दा चेयर गर्ने कुरामा पनि डराउनुहुन्छ।
होइन, चेयर गर्ने कुरा डराएकै होइन, होइन
आफै चेयर गरेर गर्नुहोस् न। रवि छैन भने तीबाट छैन भन्नु न। यो मिडियामा आएर होइन, सुन्नु है, कसैको सहकारीकै कुरामा नि त रविको जोडिया छ, कस कसको जोडिया छ गरौँ छानबिन।
होइन रविको कुरा होइन, फेरि उहाँले रवि भन्नुभयो होइन है, मैले भनेको सहकारीको कुरा, उहाँ अन्तै जानुभएको छ, अन्तै जानुभएको छ। त्यो तपाईँहरूको विषय हो क्या, त्यो को जोडिया छ भने तपाईँहरूको विषय हो।
अब तपाईँहरूसँग आउने बित्तिकै श्रीखण्ड हुने, सुन्नु तपाईँहरूको एउटा बानी के छ भने आफूसँग हुँदाखेरि श्रीखण्ड, अर्कासँग जाँदाखेरि खुर्पाबिड भन्ने चलनबाट अन्त्य हुनुहोस्।
हामी के गर्न चाहन्छौँ, सहकारी समस्या, सहकारीभित्र लुकेका समस्या समाधान गर्न चाहन्छौँ।
त्यो कुरालाई छोड्नुहोस्।
दामोदरजी, जस्तो विगतमा तपाईँले छ नि धेरै किसिमको सदनमा छ नि गतिविधि गरेर संसदीय छानबिन समिति बनेको छ नि, जनार्दन शर्मामाथि पनि त छानबिन भएकै हो, उहाँले त्यतिखेर राजीनामा दिएकै हो, तपाईँले के माग हो त्यतिखेर बजेटमा उहाँले चाहिँ गल्ती गर्नुभयो भनेर भनिरहँदाखेरि एमालेकै मागलाई सम्बोधन गरेको हो नि त्यतिखेर, होइन र?
भयो नि।
अनि अहिले आएर अब प्रतिपक्षले संसदीय छानबिन समिति बनाऊ भन्दाखेरि आपत्ति किन?
हो, यहीँनिर म भन्दैछु, प्रधानमन्त्रीले उल्फा बोले होइन होला नि, रोस्टममा रेकर्ड छ नि त्यो त, अन्तर्राष्ट्रिय रेकर्ड छ नि। प्रधानमन्त्रीले उल्फा बोले हो त। त्यसो
त्यतिखेर नि त प्रधानमन्त्री छैन, यहाँ गएको छैन, कोही पसेकै छैन भन्दा पस्या छ पस्या छ पस्या छ भने होइन।
भए सहकारी ठगीलाई जोगाउने को भयो? प्रधानमन्त्री भयो किन? सम्मानित प्रधानमन्त्री भयो कि भएन? सम्मानित प्रधानमन्त्रीको कुरा त आएको छैन नि।
छानबिन गर्दा प्रधानमन्त्री पर्छ पनि पर्छ नि।
त्यसो भएर उहाँ कहाँ केन्द्रित हुनुहुन्छ भन्दा व्यक्तिमा केन्द्रित हुनुहुन्छ।
फेरि यही कुरा घुमाउनु, गोकुलको नाममा आउँदाखेरि राजीनामा दिए होइन, एउटा अडियो आउने बित्तिकै 70, सुन्नुहोस् न, 70 करोडको तपाईँ हुनुहुन्थ्यो नि त्यतिखेर संसदमा, 70 करोडको अडियन्स आउने बित्तिकै 1 घन्टा सदन अवरुद्ध भयो त गोकुलले ल्याएर राजीनामा दियो तुरन्त 1 घन्टाभित्रमा।
त्यो व्यक्तिमा केन्द्रित हुँदाखेरि हो, एमालेको उदाहरण दिनुभयो, तर अस्ति स्वास्थ्य सामग्री खरिद गर्दाखेरि त दिनु भएन तपाईँको स्वास्थ्य मन्त्रीले।
काङ्ग्रेसको नि, सुन्नुहोस् एकछिन, सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस् है। प्रकाश शरण महतको डलरको कुरा आयो अलिकति पैसा,
रामशरण महतो
रामशरण दाईको आउँदाखेरि उहाँले पनि अर्थमन्त्री हुनुहुन्थ्यो, तुरन्तै राजीनामा दिएर छानबिन समिति गरेर क्लिन चिट पाइसकेपछि ढुक्क भएर हिँड्नुभयो। तपाईँहरू किन डर
हो, त्यस्तै क्लु ल्याउनु नि त। तपाईँ एभिडेन्सहरूले होइन भनेको छ, तपाईँ चाहिँ कागज नचाउँदै हिँड्नु भएको छ।
ल्याएको छौँ त हामी? तेरिका तपाईँहरू चेयरपर्सन भएर छैन भन्नु न।
त्यो यस तपाईँ के नगर्नुहोस् भने झुम्राको पुतली, झुम्राको बल, तपाईँको कागजको जाड उजाउने कुरा नगर्नुहोस्।
होइन होइन, त्यो गलत होइन, तपाईँले प्रमाणित गर्दै भइगयो त।
तपाईँ चाहिँ प्रधानमन्त्री बोलेको झुटो हो, महान्यायाधिवक्ता बोलेको झुटो हो, कास्की जिल्ला प्रहरी बोलेको झुटो हो, तपाईँको चाहिँ नि कास्की जिल्ला सहकारी चाहिँ रजिस्ट्रार कार्यालय बोलेको झुटो हो।
प्रधानमन्त्री बोल्यो, महाधिवक्ता बोल्यो, त्यो महाधिवक्ताले बोलेका मुद्दा पनि धेरै डिस्कलर भएछन्। होइन होइन, तपाईँहरू एउटा कुरो के याद गर्नुहोस् भने महाधिवक्ताले बोलेका कार्यान्वयन गरेका कुराहरू मुद्दै न गलत हो, मुद्दै नगइकन यो निर्दोष भनेर कसरी भन्ने उहाँले?
मानवीय बोले गलत कि ठिक भन्नुहोस् तपाईँ, गलत हो र?
होइन, मैले यहाँ फेरि निर्दोष ननिर्दोष कुरा गरेँ होइन, म व्यक्तिमा केन्द्रित छँदै छैन।
फाइल गइसकेपछि नै बोल्ने हो। एउटा कुरो सुन्नुहोस् है, होइन होइन,
सहकारीमा केही प्रतिशत सहकारीहरूमा समस्या छ, त्यो समस्या समाधान गर्ने काम सहकारीको रजिस्ट्रार कार्यालयले गर्ने हो।
90%मा छ, 90% छ,
त्यो रजिस्ट्रार कार्यालयबाट प्रतिवेदन आएपछि अनि त्यसपछि तपाईँको चाहिँ छानबिन सुरु हुन्छ र त्यो सुरु हुँदाखेरि यदि
हुँदै हुँदैन त्यो कुरा। त्यो भइरहेको त्यो दुर्दशै हुँदैन थियो नि। अहिले मान्छे आत्महत्या गरेर मरिरहेको छ नि तपाईँहरू।
होइन, काङ्ग्रेसले चाहिँ अब संसदमा गृहमन्त्रीलाई बोल्नै नदिने त, प्रजातन्त्री पार्टी होइन, बोल्न दिनु पर्दैन।
अस्ति हामीले बोल्न दिने भनेको थियो, अस्ति बोल्न दिने भनेर कहाँ बोल्यो त?
रोक्नुभयो नि, मान्य गगन थापा बोलेपछि उहाँले रोक्नुभयो, माननीय गगन थापा बोलेपछि उहाँले रोक्नुभयो।
कसरी रोक्यो? यही कुरा गर्नुहुन्छ, अब उल्टो अर्थ नलाउनुहोस्। होइन होइन, तपाईँहरूले बुझेकै छैन। तपाईँ अलिकति धैर्य भएर सुन्नुहोस्, हाम्रो संसद दलको निर्णय सुन्नुहोस् अनि त्यसपछि बोल्नुहोस्। हामीले के भनेको थियो भने हाम्रो नेताले बोल्नुहुन्छ, त्यसपछि रविजीले बोल्नुहुन्छ, गृहमन्त्रीजीले उहाँका कुराहरू, त्यसपछि काङ्ग्रेसले बोल्छ भन्दा हुँदैन रे। रवि बोलेपछि कोही बोल्नै पाउँदैन, राजा बोलेपछि कोही बोल्न नपाउने पञ्चायती कालको जस्तो कुरा ल्याउनुहुन्छ उहाँहरू। उहाँहरूको ताज्ने चासो
ठ्याक्कै आज दामोदरजी भोलि काङ्ग्रेसले छ नि रविजीलाई बोल्न दिएन भने तपाईँहरू काङ्ग्रेसलाई बोल्न दिनुहुन्छ? ठ्याक्कै
होइन नि, म त्यो बोल्न दिने नदिने म त्यो सुन्नु कार्यव्यवस्था परामर्श समितिमा भएको सहमति काङ्ग्रेसले उल्लङ्घन गर्यो अस्ति।
है। तर पनि आज केपी शर्मा ओलीले बोल्न नदिनु भन्नुभएको छ।
गरेको छैन हामीले उल्लङ्घन, तपाईँहरूले उल्लङ्घन गरे हो, तपाईँहरूलाई थाहा छैन है, तपाईँलाई थाहा रहन्छ।
किनभने गगन थापा, मान्य गगन थापा बोलेपछि रवि बोल्ने होइन, सुन्नु न, मान्य गगन थापा बोलेपछि रवि बोल्ने भन्ने थियो, उहाँले गगन थापा बोलेपछि रवि बोल्ने बेलामा लड्न जानुभयो।
होइन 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 होइन, तपाईँहरू यही कुरा भ्रम जनतालाई, जनताको आँखामा धुलो छु।
त्यो भएर उहाँको दलको निर्णय के हो मलाई थाहा छैन।
होइन सुन्नुहोस् है,
कार्यव्यवस्था परामर्श समितिमा दलका सबैले बोल्ने भन्ने थियो, सबै दलकाले बोल्ने भन्ने थियो, तर काङ्ग्रेसले के गर्यो, आफू बोलेपछि अनि अवरोध गर्यो।
तपाईँले भने होइन होइन, तपाईँहरूले अझ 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 जनता होइन होइन,
त्यसपछि फेरि 15 मिनट रोकेर फेरि पछि आएर सुरु गर्दाखेरि पनि उहाँहरूले त्यो रोक्नुभयो।
तपाईँले अझ बुझिया रहन्छ।
त्यसो भएर यति
तपाईँलाई कसले भनिदियो? हाम्रो संसदीय दलको निर्णय नै थियो रविलाई बोल्न दिने भनेर। तपाईँहरू कस्तो भ्रम फ्याल्नुहुन्छ?
हो। मैले भनेको यही, आफ्नै दलले गरे निर्णय उल्लङ्घन गर्ने काङ्ग्रेसले चाहिँ सही कुरा उठाएको छ भनेर कसरी विश्वास गर्ने?
कसरी उल्लङ्घन? उल्लङ्घन कसरी? त्यो सहमति यहाँ सुन्नु न, उल्टो कुरा फेरि बोलिहाल्नुहुन्छ, सुल्टो बोल्न सिक्नुहोस् न। त्यहाँ कुरा के भएको भने हाम्रो दलको एकजना बोल्ने रामहरिजी, त्यसपछि रविजीले बोल्ने, त्यसपछि हाम्रो महामन्त्रीले बोल्ने। होइन बोल्नै पाइँदैन रविले बोलेपछि, अनि त्यो नि हुन्छ। तपाईँले भने सही, हाम्रो राजाले बोलेपछि कोही बोल्न नपाएको जस्तो भयो।
हो, यही भनेको। तपाईँको दलमा के भयो तपाईँले सुन्नु, हाम्रो दलमा के भयो थाहा छ?
तपाईँ दलमा के भयो के थाहा
सबैले बोल्ने, संसद खुला गर्ने थियो भने थियो, कहाँले किन मानेन? तपाईँको दलको मात्रै कुरा हुन्छन्, तपाईँको दल मात्रै छ त्यहाँ, तेस्रो दल माओवादी छैन, त्यहाँ चौथो दल रासोपा छैन, पाँचौँ दल राप्रपा छैन।
होइन? हामीले उठाएको एजेन्डामा प्रवेश गर्ने कुरा होइन। तपाईँको दल छन्, हामीले उठाएको
अनि कांग्रेस बोलेपछि बोल्न हुन्न भने तपाईँहरू सही। अनि त्यसपछि हाम्रो दलको निर्णयहरू कार्यव्यवस्था परामर्श समितिमा भएको कुरा किन उल्लङ्घन गर्नुभयो?
होइन, हामीले बोल्न हुन्छ। उसले उसले उसले
मैले भने यो कुरा
हामीले उल्लङ्घन गरेका छैन, उल्लङ्घन तपाईँहरूले गरेको, सरकारले गरेको अवरुद्ध हो यो। हामीले अवरुद्ध गरेका छैनौँ। हामी कहिल्यै नि सदन अवरुद्ध गर्ने पक्षमा छैन। जे गरेको छ सत्ता पक्षले गरेको छ, हामी गरेको।
हो। यसैमा अडिनु भयो भने भोलि खोल्नुहोस्, भोलि थाहा हुन्छ।
भोलि किन खोल्नु?
भोलि तपाईँहरूले खोल्नुभयो भने बल्ल थाहा हुन्छ।
हाम्रो माग पुरा नभइकन खुल्दैनौँ। तपाईँ ल्याउनुहोस्, संसदीय समिति बनाउनुहोस्, तपाईँ नै अध्यक्ष बन्नुहोस्। छानबिन समितिको पोखराको कुरा आइरहेको छ, सुनमाथिको सुगन्ध हुन्छ, त्यहाँका जनता ठगिया छन् छैन अझ गहिरिएर हेर्न पाउनुहुन्छ।
त्यसमा ठ्याक्कै सरकारको नीति र कार्यक्रम कस्तो लाग्यो?
नीति र कार्यक्रम उही काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेर त यी कुराहरू आउने, जनताले केही नपाउने। कृषिका कुराहरू, कृषि छैन, कृषिको कुरा आधा घन्टा राष्ट्रपतिले बोल्न लाग्यो।
जनताले केही पाएको छैन? नीति र कार्यक्रम राम्रो कुरा छैन, कृषिको कुरा छैन, रोजगारीको कुरा छैन, सिँचाइको कुरा छैन।
कृषिमा बजेट कति छ हेर्दै गर्नुहुन्छ। कृषिमा प्रचार धेरै पहिलेदेखि नै हो यो, उहाँहरूको कृषिमा देखाउने बजेट अन्त हाल्ने, विगतमा पनि त्यही थियो, अहिले पनि त्यही छ। कृषिमा जति लगानी हुनुपर्ने हो, भाषणमा अत्यन्त चिल्ला कुरा, व्यवहारमा के छ भन्ने कुरा। कृषि प्रधान देश भनिन्थ्यो पहिला, अहिले के छ स्थिति कृषिको? हर कुरा बाहिरबाट आत्मनिर्भर हुनु परेको छ। आत्मनिर्भर भएका कुराहरू पनि समयमा पाइरहेका छैन। दुधमा आत्मनिर्भर छ, भुक्तानी पाउँदैन। माछामा छ, विदेशबाट ल्याइरहेको छ। अहिले पनि धेरै कुराहरूमा त आत्मनिर्भर हुन खोजिरहेको छ, छैन, अन्नमा छैन। त्यसकारण सिँचाइमा, जलस्रोतमा लगानी गर्नु पर्यो भनेर हामी बोल्या बोलै छौँ, कराएका कराइ छौँ। लगानी हुन्छ कहाँ देखिहाल्नुहुन्छ। त्यसकारण यो प्रचार एउटा, भाषण एउटा, जनताले केही पाउन सकेको छैन।
तपाईँ के भन्नु, सरकारको नीति र कार्यक्रम राम्रो छैन कि पब्लिस मात्र हो?
नीति र अब यसो हो, अब मान्य होइन मान्यजीले जे भन्नुभयो नि त्यो उहाँको कुरा हो।
कार्यान्वयनमा चुनौती छ।
पोहोर साल कार्यान्वयन हुन नसकेका कुराहरू अहिले दोहोऱ्याएका छन्। पोहोर साल सरकारमा को थियो उहाँलाई नै सोध्नुभयो हुन्छ। र अहिले नयाँ कुरा केही
पोहोर साल को थियो? प्रचण्डजी नै हुनुहुन्थ्यो, यसपालि प्रचण्डजी हुनुहुन्छ।
अहिले नयाँ कुरा केही ल्याइएका छन्, नयाँ कुरा केही ल्याइएका छन्।
अब त्यो के भेटियो त प्रचण्डजी नै हो।
ती नयाँ कुरा चाहिँ त्यसलाई चाहिँ डेभलप गरेर हामी जाने भनेका छौँ। अहिले हामीले के भनेका छौँ भने पहिलो कुरा त हाम्रो खेतीयोग्य जमिन जोगाउनु पर्यो, यो जग्गा बेच्ने प्रकरण जुन छ त्यसलाई चाहिँ अन्त्य गर्नु पर्यो भन्ने छ। हामीले कुन ठाउँमा कुन खेती हुन्छ माटो परीक्षण गरेर त्यसपछि खेती गर्नु पर्यो। र हामी अन्नमा, फलफुलमा, तरकारीमा, दुधमा, मासुमा, माछामा हामी चाहिँ आत्मनिर्भर हुन पर्यो। र औषधीय हिसाबले जडीबुटीद्वारा तयार गरिने औषधिहरूमा हामी आत्मनिर्भर हुन सकिन्छ। त्यसपछि नदीजन्य पदार्थ र वनजन्य पदार्थ, काठ दाउरा, यसमा हामी आत्मनिर्भर हुन सकिने लक्षण छन्। त्यो भएको हुनाले त्यतातिर उन्मुख हुनुपर्छ भन्ने हेतुका साथ अहिले आएको छ। त्यसमा हाम्रो टाइअप कहाँ हुन्छ भने दिगो विकास लक्ष्य र हामीले चाहिँ अगाडि सारेको समाजवादलाई टेकअप गर्ने हाम्रो चाहिँ समृद्धिका लागि समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ त्यसलाई हामीले व्यवस्थित गरेर समाजवादी अर्थव्यवस्था निर्माण गर्ने हाम्रै नेपालको मोडलको भएर हामीले भनेका छौँ। र सँगसँगै अहिले अर्को कुरा हामीले के थप्यौँ भने कृषिमा आधारित उद्योगहरू हामीले चाहिँ स्थापना नगरिकन हामी कृषिमा आत्मनिर्भर हुन नसक्ने देखियो है। हामीले उद्योग पनि गर्नु पर्यो। कस्तो भयो भने तपाईँको चाहिँ हामीले स्टोरेज गर्न सक्ने स्थिति रहेन। त्यो स्टोरेज गर्ने कसरी भएर हामीले ठाउँ ठाउँमा चिस्यान केन्द्रहरू बनाएर तुरुन्त कुहिने चिजहरू, बिग्रने चिजहरूलाई स्टोरेज गरेर जाने र त्यो सँगसँगै स्टोरेज गरेपछि त उद्योगमा हामीले लगानी गर्न सकिने भयो। त्यसो भएर उद्योग चाहिँ कृषिमा आधारित, नदीजन्य पदार्थमा आधारित, दुध मासुजन्य पदार्थमा आधारित उद्योगहरू स्थापना गरेर अगाडि जाने कुराको यो नीति तथा कार्यक्रमले लक्ष्य लिएको छ। र चाहिँ हामीले चाहिँ
नीति तथा कार्यक्रम फड्को मार्यो बजेटको बारेमा।
यो फड्को मारो भाषणमा उहाँले भने जस्तो उहाँहरूको त
अबको 10 वर्ष, अबको 10 वर्ष होइन सुन्नुहोस्, अबको 10 वर्ष हामी कृषिमा आत्मनिर्भर हुने पनि भनेका छौँ। त्यो भएको होइन, यो कार्यान्वयनमा गएन भने त तपाईँले भने जस्तै फेल हुन पनि सक्छ, तर कार्यान्वयन महत्त्वपूर्ण कुरा हो।
सुन्नु न, तपाईँले कार्यान्वयनको पक्षमा उहाँले अहिले जसरी भन्नुभयो नि, ठिक छ, बजेटको कुरा, बजेटको कुरा
अब बजेटको कुरा महत्त्वपूर्ण कुरा हो, त्यो अनुसार बजेट आउँछ र बजेट चाहिँ कार्यान्वयनमा गयो भने त्यो हुने कुरा हो। त्यो भएर यो कस्तो छ भने उहाँले अब नेगेटिभ ढङ्गले भन्नुभयो त मैले भन्दिनँ होइन, अब आलोचनात्मक ढङ्गले भन्ने कुरा स्वाभाविक हो।
अब हामी छलफलमा जाँदाखेरि कतिपय कुरा पुराना पनि हुन्छन्, कतिपय कुरा हामीले थाम्न नसक्ने कुरा नि अँगालिएर आएको हुन्छ। जस्तो के हुन्छ भने केही ड्यु चाहिँ रहेको हुन्छ नि अघिल्लो ऋण, तर त्यो उठ्दैन, कन्फर्म छ, तर त्यो चाहिँ एउटा कानुन बनाएर त्यो उठ्दैन भन्ने नभएसम्म त त्यो त आइरहन्छ। त्यस्तै हिसाबले कतिपय कुरा चाहिँ ती आइ पनि रहन्छन्, तिनलाई हामीले चाहिँ छोड्दै गएर नयाँ कुरालाई चाहिँ अगाडि बढाउने। अब अहिले चाहिँ तपाईँको युवा केन्द्रित कार्यक्रम, महिला केन्द्रित कार्यक्रम, दलित केन्द्रित कार्यक्रम र चाहिँ पछाडि पारिएको भूगोल र पछाडि पारिएको आदिवासी जनजाति केन्द्रित कार्यक्रम सहितको चाहिँ नीति कार्यक्रम प्रस्तुत भएको छ। अब यो कार्यान्वयन पक्ष त बजेट आएपछि अनि त्यसपछि कार्यान्वयन जाने हो।
त्यसमा ठ्याक्कै जहाँ जहाँ अहिलेको अवस्थामा छ नि बिआरआई काम लाग्छ हाम्रो, त्यसको लागि चिनसँग हामीले ऋण लिने कि नलिने ठ्याक्कै
हजुर,
अब यो एउटा कुरा त उहाँले धेरै कुराहरू राख्नुभयो। यो कुराहरू राख्ने कुरामा, बोल्ने कुरामा अत्यन्त राम्रोसँग बोल्नुहुन्छ। कार्यान्वयन पक्षमा कति भइराखेको छ त? विगतमा उहाँहरूको एकलौटी सरकार पनि 3.5 वर्ष 4 वर्ष चाहन्छन्, केपी ओलीजीको नि हेऱ्यो, यही कुराहरू हो। तर कार्यान्वयन पक्ष आत्मनिर्भर हुनु पर्यो, यो आउनु पर्यो, ऊ आउनु पर्यो, सबै कुराहरू आउँछ। काठमा आत्मनिर्भर हुनु, काठ अहिले पनि कति डढ्यो, अर्बौँ रुपियाँ काठ डढेको छ। नेपालको काठ खपत हुँदैन। मैले त्यो त्यतिखेर पनि भनेको थिएँ, 74 सालदेखि नेपालमा उत्पादन भएको नेपालको गुणस्तरको जस्तो काठ कुनै देशमै छैन। त्यो काठलाई आगो लगाइन्छ, मलेसियाबाट काठ आउँछ। यो कुराहरू धेरैचोटि राखेँ। कृषिमा पनि नेपालमा उत्पादन गरे जस्तो राम्रो गुणस्तरको विषादी रहितको कहीँ पनि पाइँदैन, किन गर्छ, तर बजेट छैन।
होइन, सम्भावना छ, कृषि क्रान्ति गर्नै पर्छ, बजेट चाहिन्छ, ल्याउनु पर्छ।
उहाँहरू ललिपप दिएर जनतालाई आँखामा धुलो झाटेर जहिले पनि जित्ने 48 सालदेखि नै, अनि ललिपप मात्रै खुवाउने, जनता केही पाएको छैन होइन।
जित्ने त नभनौँ न, सरकार चलाउनेले हो नि जित्ने त।
जितेर आउने झुक्क्याउने के, झुक्क्याइरहने, अहिले पनि झुक्क्याइराख्नु भएको छ। त्यसकारण ऋण आवश्यकता अनुसार लिनु पर्यो। पोखरा एयरपोर्टमा ऋण लिएर लगानी, ऋण लिइसकेपछि आउटपुट त आउनु पर्यो नि,
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट त चल्या छैन अहिले,
होइन? सुन्नु न, ऋण लिएको छैन, त्यो ऋण अहिले कहाँबाट तिरिँदैछ?
चिनले दिएको ऋण हो।
ब्याज त तिर्नु पर्ला कि तिरे आएन? नि शुल्क भयो त छैन त होला, अनुदानमा आएको त छैन होला। जहाँ लगानी गर्दाखेरि त्यो लगानी फाइदा हुन्छ, ब्याङ्कले लगानी गर्छ, डुब्ने ठाउँमा त लाउँदैन नि। हामीले नै लगानी गर्दाखेरि यहाँ त पहुँचको आधारमा लगानी गर्दाखेरि चाहिँ उपयुक्त ठाउँमा लगानी, आज चाहिँ त्यहाँ राम्रो चलेको भए त्यहाँबाट तिर्नुपर्छ।
ठ्याक्कै भन्नु, बिआरआई चाहिन्छ चाहिँदैन हाम्रो देशलाई?
हामीलाई
अनुदानमा लिने कि ऋणमा?
त अनुदान चाहियो, ऋण त कहाँ तिर्न सकिन्छ र अहिले?
चिनबाट ऋण नलिने।
ऋण लियो भने ऋणको त ब्याज तिर्नै सकिरहेको छैन, जनताको करको पैसाले ब्याज तिर्नैमा ठिक भइरहेछ। व्यापार घाटा कति छ, देश ऋणै ऋणमा डुबिसक्यो, खोइ पैसा ठेकेदारले काम गरे भुक्तान दिन सकिराखेको छैन। अर्थतन्त्र त अहिले अलिकति पहिलाभन्दा उहाँले भन्नुभयो नि विगतको सरकारले अलिकति टाइट गरेको थियो प्रकाश शरण अर्थमन्त्री हुँदा। अब अहिले त जति बाँडो त्यति आउँछ भन्नुहुन्छ, अब कहाँबाट आउने हो? ऊ ऋण लिए आउने होला, राजस्व त्यति नै छैन, जो सरकार हुँदा पनि त्यही रहेछ। त्यसकारण ऋणभन्दा ऋण लिएर पनि उपयुक्त ठाउँमा खर्च भयो भने त राम्रो। अब पोखरा जस्तो ठाउँमा एयरपोर्ट बनाउन अर्बौँ रुपियाँ लिएर ऋण लिएको छ, त्यसको ब्याज कहाँबाट तिर्ने होइन? त्यस्तो ठाउँमा लगानी गर्नु भएन, ऋणै लिँदा नि उपयुक्त ठाउँमा ऋण लिने।
तपाईँ एमालेको नेता होइन, सांसद, बिआरआई चाहिन्छ हाम्रो देशलाई ठ्याक्कै?
यस्तो हुन्छ, हामीले अन्तर्राष्ट्रिय होइन सुन्नु यो चले चलेन भन्ने कुरा एक ठाउँमा छ।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चलेन।
यो अन्तर्राष्ट्रिय रूपमा हामीले गरेका सन्धि सम्झौताहरू हामीलाई चाहिन्छ चाहिन्न भन्ने प्रश्न होइन। हामीले संसदमा त्यसलाई छलफल बहस गर्नुपर्ने छ भने हामी संसदमा बहस छलफल गर्ने र त्यसको ठिक बेठिक छुट्याउने र हाम्रो नोट पठाउने र त्यसपछि त्यो नोटका आधारमा हाम्रो देशको हितमा छ, राष्ट्रको हितमा छ भने त्यसलाई कार्यान्वयनमा लैजाने हो। छैन भने तपाईँको चाहिँ जसरी पहिला चाहिँ यो एमसिसी उहाँहरूले चाहिँ के व्याख्यात्मक टिप्पणी भनेर पास गरेर जानुभयो नि, त्यो तरिकाले हुँदैन। किनभने जनताले थाहा पाउने गरी, जनतालाई फाइदा हुने गरी तपाईँको चाहे एमसिसीको नाममा आओस्, चाहे बिआरआईको नाममा आओस्, चाहे तपाईँको चाहिँ नि यो पावर प्रोजेक्टको नाममा आओस्, चाहे तपाईँको सोलर प्रोजेक्टको नाममा आओस्, जुनसुकै नाममा आएको भए पनि ती अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हामीले कबुल गरे। अझ तपाईँ भन्नुहुन्छ कठिन कुरा के छ, हामीले त के भनेका छौँ भने हामीसँग पानीको क्षमता कति छ, 42,000 चाहिँ मेगावाट उत्पादन गर्न सक्ने क्षमता हामी जलस्रोतको हिसाबले हामी त्यहाँ छौँ। तर हामीलाई चाहिँ यी प्रोजेक्टहरू लागू गर्दै जाँदाखेरि हामीलाई त्यो जहाँ भारतसँग हामीले विद्युत सम्झौता गरेका छौँ नि, त्यो विद्युत सम्झौतामा हामीले के भनेका छौँ, 52,000 हाम्रो आवश्यकता छ, तर हामीले लक्ष्य के राखेका छौँ, हामी पुरा गर्छौँ भनेर हामीले चाहिँ लक्ष्य राखेका छौँ। कठिन त त्यहाँनिर छ नि त। त्यसो भएर त्यो सम्झौता गर्ने बेलामा तत्कालीन सरकारले ध्यान दिनु पर्यो, अहिले कार्यान्वयन सरकार गर्ने सरकार
समस्याको समाधान के त ठ्याक्कै भन्नुहोस् दुवैजना जान जाँदै।
समस्याको समाधान भनेको राष्ट्रिय एकता नै हो, राष्ट्रिय सहमति नै हो।
राष्ट्रिय राष्ट्रिय सहमति हुन्छ कांग्रेस र एमाले
हुन्छ, किन नहुने? डायलग सुरु भइरहेछ र कुराकानी भइरहेछ। हामी त उहाँहरू हामी पनि कुरा गर्छौँ। हामी यहाँ जत्रो सुकै बहस गरे पनि फेरि हामी गएर त हिजो हामीले गरेका बहसमा कहाँनिर हो त नि हामी कनेक्टिभ हुने कहाँनिर हो, फेरि हामी बहस गर्छौँ नि। त्यसो भए राष्ट्रिय सहमति हुन जरुरी छ, राष्ट्रिय एकता जरुरी छ र हामीले चाहिँ फड्को मार्न जरुरी छ। जसरी उहाँले भन्नुभयो नि तपाईँको चाहिँ अहिले त हामी चाहिँ त घाटामा छौँ नि त, त्यो घाटालाई पूर्ति गर्नलाई कांग्रेस उता फर्केर एमाले उता फर्केर सत्ता पक्ष र प्रतिपक्ष भएर सधैँ कलह गरेर मात्रै त त्यो पुरा त हुँदैन। कुनै न कुनै बिन्दुमा गएर हामी के गर्नुपर्छ, त्यहाँ हामीले चाहिँ सहमति जुटाउनुपर्छ र चाहिँ खराबलाई छुट्याउनुपर्छ र असललाई लिएर अगाडि बढ्नुपर्छ।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार, कार्यक्रम आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै
धेरै धेरै धन्यवाद।
नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia।
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.